नमस्ते, आज मैले एउटा समाचार पढेको थिएँ कि अब नेकपा पार्टीले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सी जिनपिङ विचारधाराको तालिम दिने भएको छ र त्यसको लागि चीनदेखि नै केही विद्वानहरू आउनेछन् र ती विद्वानहरूले नेकपाका नेता तथा कार्यकर्ताहरूलाई सी जिनपिङ विचारधारा के हो, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा सिकाउनेछन् र त्यो सिकाएको कुरालाई नेकपाले आफ्नो देशभरिका संगठनहरूमा, वडा स्तरमा, गाउँ स्तरका समितिहरूमा, संगठनहरूमा फैलाउने छ भन्ने मैले पढे पनि र त्यो खालको कुरा सुन्नमा पनि आयो। दुःख के लागेको छ भने मित्रहरू, सी जिनपिङ विचारधारा अवलम्बन गर्नुभन्दा अगाडि सी जिनपिङ विचारधाराको मूल स्रोत के हो, सी जिनपिङ विचारधारा कहाँदेखि उत्पन्न भयो, त्यो कुरो बुझ्नुपर्ने थियो। तर हाम्रो नेताहरूले त्यो कुरो बुझ्दै बुझेनन्। हिजो मार्क्सवाद समाते, लेनिनवाद समाते, माओवाद समाते, त्यो सबै वादहरू फेल भए। नेपालको माटो सुहाउँदो ती वादहरू थिएनन्, त्यसकारणले तिनीहरू असफल भए। अब ती असफल भएका वादहरूलाई बोकेर धेरै अगाडिसम्म जान सकिँदैन भन्ने बुझेपछि अब हाम्रा कम्युनिस्ट नेताहरूले सी जिनपिङ विचारधारालाई बोक्ने निर्णय गरेको जस्तो छ। तर सी जिनपिङ विचारधारा सी जिनपिङको मौलिक विचार हो या होइन, चीनको माटोमा त्यो विचार तयार पारिएको हो कि होइन भन्ने विषय बुझ्नु एकदमै आवश्यक छ। किनभने सी जिनपिङको जुन विचारधारा छ त्यो विचारधारा 275 वर्ष अगाडि नेपालको माटोमा श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले दिइसकेको विचार हो। हामीले दिव्याेपदेश पढ्यौं भने सी जिनपिङले चीनमा जुन जुन काम गरेका छन् त्यही त्यही काम गर है भनेर पृथ्वीनारायण शाहले 275 वर्ष अगाडि नेपालीहरूलाई भनिसकेको, आदेश दिइसकेको, अनुरोध गरिसकेको कुरा। तर नेपालका जो राजावादी भनाउँदाहरू छन् तिनीहरूले पनि दिव्याेपदेश पढेका छैनन्। नेपालका जो कम्युनिस्ट भनाउँदा छन् तिनीहरूले पनि दिव्याेपदेश पढेका छैन। नेपालका जो राष्ट्रवादी भनिएर चिनिएकाहरू छन्, खाट्टी राष्ट्रवादी, कट्टर राष्ट्रवादी, आफू जस्तो राष्ट्रवादी, आफू जस्तो राजावादी कोही पनि छैन भन्ने जो मानिसहरू छन् तिनीहरूले पनि दिव्याेपदेश नपढिदिँदाखेरि यो एकदमै दुःख लाग्दो, लाजमर्दो कुरो भएको छ। अब सी जिनपिङ विचारधारा पृथ्वी विचारधाराबाट कसरी प्रभावित छ, म त्यसका 4-5 वटा बुँदामा तपाईलाई व्याख्या गर्नेछु। सबसे पहिलो भ्रष्टाचारको बुँदा हो। भ्रष्टाचारको सम्बन्धमा पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्, तिनीहरूलाई मारे पनि पाप लाग्दैन भन्नुभएको छ। त्यसै गरी उहाँले अर्को कुरो के भन्नुभएको छ भने भाइ भारदारहरू, यानि कि जो राज्य व्यवस्थामा सम्बन्धित छन्, जसले सरकार चलाउँछन्, जसले सरकारलाई सुझाव दिन्छन्, जो सरकारको वरिपरि बसेका मानिसहरू छन्, तिनीहरूलाई अनावश्यक सम्पत्ति संग्रह गर्न नदिनु, तिनीहरूलाई अनावश्यक मोज मस्ती गर्न नदिनु, ऐस आराम गर्न नदिनु, तिनीहरू बिग्रे भने देशको अस्तित्व संकटमा पर्छ भनेर भन्नुभएको थियो। सी जिनपिङले चीनमा के गर्यो? सी जिनपिङले चीनमा भ्रष्टाचारलाई प्रतिबन्ध लाउनुको लागि, भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि नेकपा चिनिया कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता तथा कर्मचारीहरूलाई कसैसँग पनि कुनै पनि प्रकारको गिफ्ट लिन प्रतिबन्ध लागेको छ। कहाँसम्म भने सरकारी कर्मचारीलाई कोही अर्को मानिसले चुरोट दियो भने त्यो चुरोट पनि उसले लिनुहुन्न भन्ने खालको त्यस्तो कडा कानुन बनेको छ। त्यसै गरी बितेका 3-4 वर्षभित्रमा चीनमा सी जिनपिङले 3-4 करोड सरकारी कर्मचारी, पार्टीका नेता तथा कार्यकर्ता, मन्त्रीहरू लगायतका व्यक्तिहरूलाई भ्रष्टाचार गरेको आरोपमा कारवाही गरिसकेका छन्। सेनाको एकजना जनरललाई त गोली पनि हानिएको थियो। पृथ्वीनारायण शाहले के भने त भन्दा भ्रष्टाचार गर्नेलाई गोली हान, घुस लिने दिनेलाई मार, तिनीहरूलाई मारे पनि पाप लाग्दैन भनेको थियो। सी जिनपिङले के गर्यो त मार्यो साँच्चीकै त्यो भ्रष्टाचार गर्नेहरूलाई, जो देशको चाहिँ सम्पत्तिमाथि दुरुपयोग गर्छन् तिनीहरूलाई मार्ने काम सी जिनपिङले गरेको छ। र त्यसै गरी सी जिनपिङको अर्को महत्त्वपूर्ण निर्णय के हो त भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा भने नेता, कार्यकर्ता तथा सरकारी कर्मचारीहरूलाई ठुल्ठुला विलासी होटलमा बस्न पनि प्रतिबन्ध लगाइएको छ। विदेश भ्रमण अनावश्यक रूपमा जान पनि प्रतिबन्ध लगाइएको छ। एनजीओ आईएनजीओका कार्यक्रममा उपस्थित हुने र ती कार्यक्रमबाट पाइने भत्ता लिन समेत बन्द गरिएको छ भने एनजीओ आईएनजीओले कसैलाई कार गिफ्ट गर्यो भने त्यो कार लिन पनि, मोबाइल गिफ्ट गर्ला, घडी गिफ्ट गर्ला, केही पनि गिफ्ट देला, उपहार देला, त्यसलाई पनि नलिनु, त्यो लियो भने त्यो पनि घुस हो र त्यो अन्तर्गत तिमी पनि कारवाहीमा पर्छौ भनेको छ। र श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले 275 वर्ष अगाडि जुन घुस लिने र दिने राष्ट्रका शत्रु हुन्, यिनीहरूलाई मारे पनि पाप लाग्दैन भनेर जुन सिद्धान्त हामीलाई दिनुभएको थियो त्यही सिद्धान्त अहिले सी जिनपिङले चीनमा लागू गरेको छ। त्यसैगरी सरकारका सम्बन्धित मानिसहरू, सरकारसँग नजिक रहेर काम गर्ने मानिसहरूलाई विलासी जीवन बाँच्न नदिनु भनेर श्री 5 बडा महाराज धिराजले जुन कुरो नेपालीहरूलाई भन्नुभएको थियो त्यही कुरो उहाँ सी जिनपिङले लागू गरेको छ। अब नेपालको कन्टेक्स्टमा हेरौँ, भ्रष्टाचार नियन्त्रणको लागि सरकारले के गरेको छ? विलासी जीवन बाँच्ने नेता, कार्यकर्ता तथा अन्य अन्य सरकारी मानिसहरूलाई सरकारले के गर्न सकेको छ? ठेकेदारहरू, माफियाहरू लगायत थुप्रा थुप्रा छन्, निजी कम्पनीहरू छन्, तिनीहरूलाई के गर्न सकेको छ? त्यसकारणले सी जिनपिङ विचारधारा पढाएर केही पनि हुँदैन। सी जिनपिङ विचारधाराको मूल स्रोत भनेको पृथ्वी विचारधारा हो। यदि पृथ्वी विचारधाराको अपमान गर्ने भने त्यसको उपलब्धि हुँदैन भन्ने मैले ठानेको छु। र मेरो अनुरोध के हो भने सी जिनपिङ विचारधारा पढ्नुभन्दा अगाडि पृथ्वी विचारधारा पढ्नुहोस् र त्यसलाई नेपाली माटोमा लागू गर्ने प्रयास गर्नुहोस्, किनभने सी जिनपिङ विचारधाराको मूल स्रोत भनेको पृथ्वी विचारधारा नै हो। मेरो कुरामा तपाईहरुलाई विश्वास लाग्दैन भने दिव्योपदेश आजभोलि जहाँ पनि किन्न पाइन्छ, किनेर पढ्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो बुँदा रहेको छ विदेशीहरूसँग राष्ट्रिय स्वार्थ अनुसारको सम्बन्ध कायम गर्नु भनेर भनेको छ। जस्तो चीन र भारतको उदाहरण दिएको छ, भारत भने तत्कालीन बेलायतको उदाहरण दिएको छ कि बेलायत धेरै बाठो छ, त्योसँग बचेर बस्नु र चीन चाहिँ राम्रो छ, त्योसँग चाहिँ सम्बन्ध राम्ररी विस्तार गर्नु भनेको छ। यो के हो भने स्वार्थ अनुसारको कसले हामीलाई कति मद्दत गर्न सक्छ, कोसँग कति डिस्टेन्समा बसेर मित्रता कायम गर्ने भन्ने सिद्धान्त हो। र त्यो सिद्धान्त पृथ्वीनारायण शाहले हामीलाई दिनुभएको थियो, तर हामीले त्यसलाई आजसम्म लागू गर्न सकेनौँ। चीनमा सी जिनपिङले त्यो सिद्धान्त लागू गरेको छ। चीनसँग जस्तो अमेरिकासँग व्यापार युद्ध चलिरहेको छ, तर एउटा कूटनीतिक सम्बन्ध कायमै छ। भारतसँग सीमाना विवाद छ, तर कूटनीतिक सम्बन्ध कायम नै छ। जापानसँग पनि सीमा विवाद छ, कूटनीतिक सम्बन्ध कायम छ, आर्थिक कारोबारहरू चलेको छ, अन्तर्राष्ट्रिय फोरममा मिलेरै काम गरिरहेका छन्। फिलिपिन्ससँग त्यस्तै छ, पाकिस्तानसँग त्यस्तै सम्बन्ध छ। भनेपछि कुनै पनि राष्ट्रले आफ्नो स्वार्थ अनुसार अरू राष्ट्रहरूसँग सम्बन्ध बनाउने हो, अर्को राष्ट्रको स्वार्थ अनुसार सम्बन्ध बनाउने होइन भन्ने जुन पृथ्वीनारायण शाहको नीति छ, त्यो नीति सी जिनपिङले चीनमा लागू गरेछ। तर हाम्रो अवस्था के छ त अहिले? हामी बीआरआई र इन्डो पेसिफिकमा अल्झेर बसेका छौँ। हामीलाई चीन रिसाउला कि भन्ने डर छ, हामीलाई अमेरिका रिसाउला कि भन्ने डर छ, हामीलाई भारत रिसाउला कि भन्ने डर छ। तर यी राष्ट्रहरूबाट हामीलाई कति नाफा हुन्छ, कति घाटा हुन्छ भन्ने कुरोको न हामीले मूल्याङ्कन गरेका छौँ, न त्यसको हामीलाई डर नै देखा परेको छ। त्यसैगरी अर्को चाहिँ महत्त्वपूर्ण बुँदा छ जो चाहिँ सी जिनपिङले लागू गरेका छन्, तर त्यो पनि पृथ्वीनारायण शाहले हामीलाई 275 वर्ष अगाडि भनिसक्नु भएको थियो, स्वदेशी उत्पादनलाई विदेशी बजारमा बेच्ने, विदेशी मुद्रा चाहिँ राष्ट्रमा ल्याएर जम्मा गर्ने तथा विदेशी व्यापारीहरूले आफ्नो देशमा आएर खुलेआम व्यापार गर्न नदिने। किनभने उनीहरू खुलेआम व्यापार गर्न थाल्यो भने हाम्रो पैसा, हाम्रो नेपाली मुद्रा चाहिँ उसले लान्छ र हाम्रो मुद्रा कमजोर हुन्छ भनेर भनेको थियो। त्यही कुरो अहिले चीनमा लागू भएको छ। चिनिया सामान विश्वभरि पाइन्छ। भारत र अमेरिका जस्तो ठूलो बजारको पनि उनीहरूले 60% भन्दा बढी हिस्सा ओगटेर बसेका छन् र चीन मात्रै विश्वको एउटा यस्तो मुलुक हो जहाँ चाहिँ अहिले सबैभन्दा बढी विदेशी मुद्रा सञ्चय भएको छ। त्यसकारणले विश्व बजारमा उथलपुथल हुँदा पनि र अमेरिका जस्ता देशहरूमा आर्थिक मन्दी छाउँदा पनि चीनमा चाहिँ त्यसको असर नै पर्दैन, किनभने उसले अलरेडी विदेशी मुद्रा सञ्चय गरेर राखेको छ। र यो नीति पनि कसको थियो त भन्दा यो पनि पृथ्वीनारायण शाहकै नीति थियो। हामीले त्यो पनि लागू गर्न सकेनौँ। हाम्रा उत्पादन विदेशमा बेच्ने कुरै छोडिदियौँ, विदेशीका उत्पादन नै हामीले यति किन्न थाल्यौँ कि देश नै 10 खर्बको घाटामा, व्यापार घाटामा गइसकेको छ। अनि अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यो चौथो बुँदा हो कि विदेशी धर्म संस्कृतिको पछि नलाग्नु, आफ्नो कुल धर्म सबैले मान्नु। यो पृथ्वीनारायण शाहको एकदमै चर्चित उपदेश मात्रै होइन, उहाँले त्यो कार्यान्वयन पनि गरेर देखाउनु भएको थियो। जतिखेर काठमाडौँमा केपुचिन पादरी र त्यसका चाहिँ त्यो केपुचिन पादरीका विश्वासी नेवारहरू थिए, 65 जना हो कि 150 जना, कतिजनाको यो जनसङ्ख्या थियो, यो पुरैलाई उहाँले देश निकाला गर्नुभएको थियो। किन त भन्दा यिनीहरू भनेका धमिराहरू हुन्, यिनीहरूलाई यहाँ राख्यो भने यिनीहरूले स्थानीय मौलिक धर्म संस्कृति लोप गरिदिन्छन्, यिनीहरू चाहिँ विदेशीको लागि जासुसी गर्छन् भन्ने उहाँले बुझ्नु भएको थियो। त्यसैले लखेट्नुभयो, त्यसलाई देश सुरक्षित भयो, अहिलेसम्म सुरक्षित भएर आएको थियो। अब चीनमा हेरौँ यो कुरा। चीनमा पनि केही वर्ष अगाडिसम्म धर्म परिवर्तनमाथि खुला नीति थियो, सरकारले हस्तक्षेप गरेको थिएन। तर जब सी जिनपिङले दोस्रो कार्यकालमा आउनुभयो, उहाँले धर्मान्तरणमाथि प्रतिबन्ध लाउनु भएको छ। धर्म परिवर्तन गर्न पाइँदैन, एनजिओ आइएनजिओहरूले धर्म प्रचार गर्न पाइँदैन, त्यस्तो काम गर्ने सबै त्यहाँ प्रतिबन्धित छन्, ब्यान्ड गरिएको छ, चर्चहरू बन्द गरिएको छ, बाइबल वितरण बन्द गरेको छ। कति ठाउँमा त अनुमति नलिएर चाहिँ दर्ता नगरेर खडा भएका चर्चहरूलाई सरकारले भत्काइदिएको छ। कतिपय चाहिँ बाटो विस्तार गर्ने क्रममा चर्चले चाहिँ अवरोध खडा गर्यो भनेर भत्काइदिएको छ। कतिपय ठाउँमा चाहिँ यसले स्थानीय मानिसहरूमा धर्मान्तरण जबरजस्ती गराउन खोज्यो भनेर चर्च चाहिँ भत्काउने काम त्यहाँ भएको छ। त्यसै गरी तपाईँको चाहिँ उसले चाहिँ क्रिसमसमा समेत प्रतिबन्ध लगाइदिएको छ। क्रिसमसको बेला क्रिसमसको प्रमोट हुने खालको कुनै पनि संकेतहरू सडकमा राख्न पाइँदैन भन्ने नीति पारित गरेको छ। गत सालदेखि त्यो नीति पनि कडाइका साथ लागू भएको छ। रमाजानमा मुसलमानहरूलाई व्रत बस्न दिइँदैन चीनमा। अनि त्यसपछि के गरेको छ त भन्दा चीनका जो रैथाने धर्म संस्कृति छन्, बुद्धिज्म, ताओइज्म, कन्फ्युसियस जो सिद्धान्त धर्महरू छन्, तिनीहरूलाई प्रमोट गर्ने काम गरेको छ। तिनीहरूलाई चीनभित्र र चीन बाहिर कसरी प्रचार गर्न सकिन्छ त्यसको अभ्यास भइरहेको छ। युनिभर्सिटीहरूमा, स्कुलहरूमा माओ, माफ गर्नुहोला, माओ भन्न आए, कन्फ्युसियस विचारधारा, त्यसै गरी बुद्धको विचारधारा पढाउने काम भइरहेको छ त्यहाँ। अनि अर्को छ तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण कुरो के छ भने विदेशी संस्कृतिलाई रोक्ने कसरी। अहिले त खुला बजारको जमाना छ, यसमा यो समयमा विदेशी संस्कृतिलाई रोक्ने कसरी। अब पृथ्वीनारायण शाहले के भन्नुभएको थियो त भन्दा आफ्नो कला संस्कृतिको सम्मान गर्ने हो, विदेशी कला संस्कृतिहरूमा हामी प्रभावित हुनु हुँदैन, त्यताप्रति आकर्षित हुनु हुँदैन भनेर भन्नुभएको थियो। र चीनले के गरेको छ त भने चीनले विदेशी फिल्महरूलाई जथाभावी रूपमा आफ्नो देशमा प्रदर्शन हुन दिँदैन, उसले कोटा तोकेको छ। एक वर्षमा 10वटा 15वटा कतिवटा प्रदर्शन हुन दिने कोटा तोकेको छ र त्यो कोटाभन्दा बाहिर जतिसुकै ठूलो ब्यानरको फिल्म भए पनि चीनमा रिलिज हुन पाउँदैन। हलिउडका ठुल्ठुला महँगा महँगा फिल्महरूलाई चीनले प्रदर्शन हुन दिएन, किनभने त्यो कोटाभन्दा बाहिर गइसकेको थियो। तर नेपालमा त्यस्तो पनि छैन। नेपालमा सलमान खानको फिल्म रिलिज हुँदैछ भने न सरकारले रोक्न सक्छ, न यहाँका स्थानीय चलचित्र कर्मीहरूले नै रोक्न सक्छन्। यो के हो त भन्दा हामीलाई पृथ्वीनारायण शाहले पहिले नै एउटा राष्ट्रलाई आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक, धार्मिक रूपले कसरी बलियो बनाउने भनेर सिद्धान्त दिएर जानु भएको थियो। तर त्यो सिद्धान्तलाई हामीले अवलम्बन गर्न सकेनौँ, किनभने हामीलाई पृथ्वीनारायण शाह एउटा पहाडिया अहंकारवादी राजा देखियो। हामीले चाहिँ पृथ्वीनारायण शाहलाई नस्लवादी राजा देख्यौँ, हामीले पृथ्वीनारायण शाहलाई जातिवादी राजा देख्यौँ, हामीले पृथ्वीनारायण शाहलाई सामन्ती देख्यौँ, अत्याचारी देख्यौँ, जनहत्यारा देख्यौँ र उहाँको सिद्धान्तलाई फलो गर्ने कोसिस गरेनौँ। तर त्यही सिद्धान्तलाई सी जिनपिङले चाहिँ चीनमा लागू गरेपछि त्यहाँ सफल भएपछि अब त्यसलाई नै हामी के गर्दैछौँ त सी जिनपिङ विचारधारा भन्दै यहाँ ल्याएर घुसाउने काम गर्दैछौँ। यो त एकदमै नराम्रो कुरा हो मित्रहरू, यो हामीले विचार गर्नुपर्छ। किनभने पृथ्वीनारायण शाहले जुन जुन कुरा भन्नुभएको थियो, अघि मैले 6-7वटा बुँदा भने तपाईँले दिव्याेपदेशमा हेर्नु होला, ती बुँदाहरू जस्ताको त्यस्तै छन्। भनेपछि त्यही बुँदा सी जिनपिङले कार्यान्वयन गर्यो, त्यो चाहिँ हामीलाई मन पर्ने भयो, त्यसलाई चाहिँ हामी सी जिनपिङ विचारधारा भनेर समर्थन गर्ने भयौँ, अनुमोदन गर्ने भयौँ, अनुसरण गर्ने भयौँ, सिक्न लालयित हुने भयौँ। तर त्यही बुँदा पृथ्वीनारायण शाहले 275 वर्ष अगाडि जतिखेर मार्क्स पनि थिएन, माओ पनि थिएन, लेनिन पनि थिएन, कोही पनि थिएन, कम्युनिस्ट सिद्धान्त नै थिएन, उहाँले दिएर जाँदाखेरि उहाँले दिएको सिद्धान्त चाहिँ हामीलाई मन नपर्ने। अनि उहाँको विचारधारा लागू गर्नु चाहिँ हामीलाई त्यो विचारधारा लागू गर्नु पर्यो या त्यसको पक्षमा कोही बोल्यो भने यो राजावादी, यो सामन्तवादी, यो चाहिँ नस्लवादी, यो पहाडी अहंकारवादी, अनेक अनेक आरोप लाग्ने, यस्तो खालको चाहिँ त्यसको अवस्था छ। र नेताहरूलाई मेरो विनम्र अनुरोध के हो भने यो भिडियो हेर्नुहोस्, तपाईँले सी जिनपिङ विचारधाराको तालिम लिनै पर्दैन, यही बुँदाहरू उहाँहरूले पढाउने, शब्द फरक होला, आशय यही हो। यति भन्दै मैले चाहिँ बिदा मागे। हवस् त, धन्यवाद।